नमस्कार सबैलाई। आजको यो भिडियोमा चाहिँ हामीले लिनियर डाइनामिक मेथड अर्थात् रेस्पोन्स स्पेक्ट्रम मेथडबाट चाहिँ कसरी एनालाइसिस गर्न मिल्छ भन्ने कुरामा डिस्कस गर्न जाँदैछौँ। अब IS 1893 2002 अथवा 2016 जुनमा हेरे पनि त्यहाँ डाइनामिक मेथडको बारेमा लेखेकै छ, त्यहाँ पढ्न सकिन्छ त्यसको थ्योरीको कुराहरू है। अब यो मेथडमा चाहिँ यो मेथडको लागि पहिला सुरु हामीले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ हाम्रो फङ्सन चाहिँ रेस्पोन्स स्पेक्ट्रम भनेर। त्यसैले मैले अनलक गरेर मोडललाई चाहिँ डिफाइनमा गएँ, फङ्सन्समा रेस्पोन्स स्पेक्ट्रममा गएँ। त्यसपछि यहाँ अब फङ्सन चुज गर्नु पऱ्यो। अब यहाँ थुप्रो कोडहरू छन्। अब हामीले चाहिँ IS 1893 2002 अथवा 2016 के गर्ने हो त्यसको आधारमा गर्न सकिन्छ। मैले अहिले चाहिँ अब 2002 नै युज गरेँ। अब 2016 युज गरे पनि केही छैन, गर्ने भए अब सिम्पल हामीले 2016 सेलेक्ट गर्दै भइहाल्यो होइन। EFGHI IS 2016 use गरिदिएँ ल होइन। अब एड न्यू फङ्सन गरिदिउँ। त्यसपछि अब यस्तो एउटा डायलग बक्स आइपुग्छ है। यसलाई मैले चाहिँ IS 1893 2016 भनेर नेमिङ दिएँ। यसमा डिफल्ट यो ड्याम्पिङ रेसियो 5% छ, जोन साइजमिक जोन 5 छ होइन। अब सबै हामी यहाँ सेलेक्ट गर्न सक्छौँ के के चुज गर्ने हो, इम्पोर्टेन्ट फ्याक्टर 1.5 राख्ने हो कि के राख्ने हो होइन, आफ्नो हिसाबले काम गर्न पाइयो। अहिले मैले डिफल्टै छोडेँ। त्यसपछि हाम्रो बिल्डिङको कस्तो नेचर छ त्यसको आधारमा रेस्पोन्स रिडक्सन फ्याक्टर पनि राख्न सक्छौँ। डक्टिलिटीको आधारमा भेरी हुने कुरा हो यो है। अब यहाँ तलपट्टि एउटा ग्राफ पनि हामी देख्न सक्छौँ जुन कि हामीले IS 1893 2016मा पनि SA by G versus time पिरियडको graph देखाएको थियौँ, त्यो यही नै हो। यहाँ वाइ एक्सिसमा चाहिँ हाम्रो SA by जी हुन्छ स्पेक्ट्रल एक्सिलेसन, र होरिजेन्टल एक्सिसमा चाहिँ अथवा एक्स एक्सिसमा चाहिँ टाइम पिरियड हुने गर्छ। अब सिम्पली यसरी चाहिँ मैले फङ्सन डिफाइन गरेँ, मेरो यहाँ फङ्सन आइसकेको छ, ओके गरिदिएँ। त्यसपछि डिफाइनमा गएर अब लोड केसेस पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एड न्यू लोड केस गरेँ। यसलाई चाहिँ मैले अब रेस्पोन्स स्पेक्ट्रम एक्स भन्यो भने एक्स डिरेक्सनमा, हाम्रो अर्थक्वेक लागि त दुईवटा डिरेक्सनमा हो नि त, चाहिँ मैले यो गरेँ। लोड केस टाइपमा चाहिँ रेस्पोन्स स्पेक्ट्रम गरेँ। त्यसपछि अब यहाँ थुप्रो कुराहरू छन् होइन, कसरी चाहिँ मोडल कम्बिनेसन गर्ने है। अब यो डाइरेक्सनल कम्बिनेसन भन्ने छ, यिनीहरूलाई खासै केही ध्यान नदिएर पनि अगाडि बढ्न सकिन्छ है। यो सबै यो कसरी चाहिँ हाम्रो जस्तो रेस्पोन्स स्पेक्ट्रम गर्दाखेरि चाहिँ डिफ्रेन्ट नम्बर अफ मोड्समा चाहिँ बिल्डिङको रेस्पोन्सहरू आइरहेको हुन्छ, तिनीहरूको चाहिँ समेसन गर्ने काम गरेर हुन्छ। र त्यो समेसन गर्दाखेरि चाहिँ कसरी समेसन गर्ने भन्ने कुरामा आधारित सबै यो कुरा हो। SRSS भनेको square root of sum of squares हो है। त्यस्तै गरी CQC भनेको चाहिँ कम्बाइन्ड क्वाड्रेटिक कम्बिनेसन जस्तो लाग्छ मलाई, ठ्याक्क मैले बिर्सेँ, सायद त्यही नै हो है। यस्तो विभिन्न कुराहरू छन्, कसरी गर्ने भन्ने कुरा हो। अहिले जस्ट हामीले चाहिँ जे छ त्यसमै बसेर गर्दाखेरि केही भएन। त्यसपछि अहिले एक्स डिरेक्सनलाई हामीले U1 direction हो, त्यसपछि फङ्सन त्यही भयो, स्केल फ्याक्टर 1मै एड गर्नु पर्यो, डिफाइन भयो। अरू यो केही गर्नु पर्दैन, यहाँ मोडिफाई सोमा गएर अरू केही गर्नुपर्ने हुँदैन यहाँ है। यसलाई ओके गरिदिउँ। सिमिलरली यसकै चाहिँ एउटा add copy of load case गरिदिएँ, अनि यसलाई चाहिँ मैले RY भनिदिउँ। त्यसपछि यहाँ चाहिँ मैले U1को ठाउँमा चाहिँ U2 गर्नुपर्छ र यसलाई मोडिफाई गरिदिउँ। मोडिफाई गरेर यहाँ तल बसिहाल्यो आखिरमा है। अरू सबै त्यही कमनै प्यारामिटर हो। एकचोटि सङ्ख्यालाई चेक गर्न मन लाग्यो भनेदेखि मोडिफाई सोमा गएर ठिक छ नि, 1मा डिफाइन भएकै छ, एक्स हो, ठिक छ, रेस्पोन्स स्पेक्ट्रम भएकै छ। त्यस्तै गरी वाइमा पनि हामी हेर्न सक्छौँ U2 भएको छ, ओके, सबै कुरा ठिक छ। यसरी चाहिँ हामीले दुईवटा फङ्सन पनि डिफाइन गऱ्यौँ। त्यसपछि सिम्पली रन गरिदिने हो, केही टाउको दुखाइ गर्नु परेन। अब हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ अब बेस सियर चाहिँ हाम्रो कोडमा के लेखिया हुन्छ भन्दाखेरि चाहिँ रेस्पोन्स स्पेक्ट्रममा हुँदाखेरिको बेस सियर र सिम्पल हामीले जुन EQX EQY define गरेको हुन्छ त्यसबाट आएको बेस सेयर चाहिँ बराबर भयो भने चाहिँ अनि बराबर हुनुपर्छ भन्छ क्या है। बराबर भयो भनेदेखि चाहिँ हामीले एउटा सर्टन स्केल फ्याक्टरले त्यसलाई बढाउनुपर्छ भन्ने कुरा गर्छ। अब त्यही नै खोज्ने हामीले है। मेरो राइट साइडको विन्डोमा अलिकति बिल्डिङ धेरै नै डिफर्म भएको देखिएको छ होइन। यो चाहिँ मेरो मोड 6मा मैले हेरेको थिएँ अघि, त्यही भएर यस्तो देखिया हो। यसलाई इग्नोर गर्दा भयो अहिले न, यो केही भएको छैन, बिग्रेको छैन यो, यसलाई गल्ती बुझ्नु भएन हामीले। त्यसपछि अब डिस्प्लेमा गएर सो टेबल्स गरौँ। त्यसपछि स्ट्रक्चरल आउटपुटमा मैले बेस रियाक्सन हेर्न खोजेँ र लोड केसेस चाहिँ चारवटा चुज गर्छु, EQX, EQY। मैले कन्ट्रोल दाबिरहेको छु ताकि त्यो सेलेक्ट भइरहोस् भनेर। ओके गरेँ। अब यहाँ हेऱ्यो भने चाहिँ अब EQX चाहिँ 1877.706 भएको छ है। त्यस्तै गरी 1847.543 भनेर EQY भएको छ। यो लगभग उस्तै उस्तै आउनुपर्ने भ्यालु हो होइन, स्लाइटली चेन्ज आएको छ। मैले यसलाई इग्नोर गरेँ। यो सायद मेरो मोडलमा थोरै के गडबड भएको छ जस्तो छ है। यो त उही भ्यालु आउनुपर्ने थियो। यो विभिन्न भ्यालु यदि मेरो बिल्डिङ सिमेट्रिकल छ भनेदेखि त दुईवटा डिरेक्सनमा आखिरमा IS 1893ले लगाएकै वेटहरू लागिरहेछ भनेदेखि त उस्तै उस्तै आउनुपर्छ है। ठिकै छ। अब यहाँ RSX कति आएको छ भन्दा चाहिँ 153.202 आएको छ, तर EQX चाहिँ 1877.706 आएको छ है। भनेपछि अब यो चाहिँ फ्याक्टर यो कति फ्याक्टरले योसँग इक्विभ्यालेन्ट छैन त्यो फ्याक्टर खोज्नु पऱ्यो हामीले है। यो त्यति डिफ्रेन्स आउनु हुँदैन थियो। सायद मैले यो RX response spectrum function define गर्दाखेरि 2016 युज गरेको थिएँ, त्यही भएर पनि हो कि फरक। एकचोटि मैले यसलाई अनलक गरेर एकचोटि बरु त्यसलाई म डिफाइन फङ्सनमै गएर रेस्पोन्स स्पेक्ट्रममा यसलाई चाहिँ मैले डिलिट गर्छु। ठिक छ, यसो गरौँ नि त, पहिला एउटा डिफाइन नै गरिदिउँ। IS 1893 त्यहाँ पहिलेदेखि भएको हुनाले त्यसले त्यसलाई इरेज गर्न मानेन। पहिला IS 1893 2002 नै लिउँ अनि एड न्यू फङ्सन गरिदिउँ। अनि यसलाई त मैले 1893 2002 भनेर यसलाई नेमिङ दिएँ, अरू केही चुज गर्नु परेन। ओके गरिदिउँ सिम्पल। त्यसपछि यसलाई ओके गरिदिउँ। डिफाइनमा गएर फेरि लोड केसेसमा गएर रेस्पोन्स यसलाई चाहिँ मोडिफाई सो गरौँ। रेस्पोन्स स्पेक्ट्रम नै छ, तर यहाँ चाहिँ अब अर्को चुज गरेँ मैले, यसरी मोडिफाई गरिदिएँ। ओके, सिमिलरली यसलाई पनि मोडिफाई गरिदिएँ र यसलाई पनि 2002 नै मोडिफाई गरेर राखिदिएँ। अरू केही गडबड केही छुनु परेन, अघिकोलाई डिलिट पनि गर्नु परेन। मैले रन गरिदिएँ, रन now. अब सायद त्यति डिफर भ्यालु नहोला, हामीले के फलो गरिरहेको छौँ भन्ने कुरा हो है। त्यही हेरौँ, त्यो डिफल्ट त्यही सेलेक्ट भइरहेको हुन्छ, टेन्सन लिनु पर्दैन। ओके गरिदियो। यहाँ देखियो नि त होइन, अहिले बल्ल अब अघि चाहिँ धेरै नै कम थियो, अहिले चाहिँ लगभग उनीहरू एकअर्कासँग धेरै नजिक छ नि त होइन। भनेपछि यसरी चाहिँ हामीले यो अप्टेन गऱ्यौँ। अब मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सिम्पल मैले क्यालकुलेटरमा गएर चाहिँ अब 1877.706 divided by 1532.019 गरेर मेरो स्केल फ्याक्टर निकाल्छु। भनेको 1.2256 4 डिजिटसम्म राखिदियो नि त, 1.2256 है त। यो मैले मिनिमाइज नै गरेँ बिर्सिन्छ भनेर। अब यसलाई क्लोज गरेर पुग्यो। अब हामीले के गर्नु पऱ्यो भनेर चाहिँ मोडललाई अनलक गरेर चाहिँ फेरि डिफाइनमा जानु पऱ्यो, लोड केसेसमा जानु पऱ्यो र RX R response spectrum X direction र why direction दुइटैलाई मोडिफाई गर्नु पऱ्यो। र यहाँ चाहिँ कति युज गर्नु पऱ्यो भनेर चाहिँ 1.2256 हो नि त, 1.2256 हो गरेर यसलाई मोडिफाई गरिदिउँ, ओके गरिदिउँ है। र आरएसवाईमा कति थियो अघि त्यहाँ अब ठ्याक्क मैले बिर्सेँ, अहिले ल त्यति नै राखिदिउँ, अघिको हिसाब गर्नु बिर्सिएछ मैले है। 1.2256 नै राखिदिउँ अहिलेलाई, पछि फेरि चेन्ज गर्न सकिहाल्यो नि होइन। भनेपछि यसरी एकैचोटि गर्दाखेरि बेटर हुन्थ्यो। भनेपछि यसरी चाहिँ मैले रन गरेँ। रन गरेपछि अब सो टेबल्समा गएर अघिकै कुरा डिफल्ट चेक बसिरहेको हुन्छ, सिम्पल ओके गरिदियो भने आफै झ्याप्प आइपुग्छ टेबलमै। सो टेबल्स ओके गरिदियो। अब यहाँ हेऱ्यो भने इक्युएक्स र आरएसएक्स मिल्न गयो नि त होइन, झन्डै झन्डै मिल्यो। तर इक्युवाई र आरएसवाई त मिलेको छैन, यिनीहरूको पनि अब गर्नु पऱ्यो नि त होइन, यिनीहरूको पनि ठ्याक्क रेसियो मिलाउनु पऱ्यो। अब यो आरएसवाई चाहिँ बढी नै छ भनेदेखि चाहिँ रेसियो नमिलाए पनि भयो कि है। अब किनभने हामी आरएसवाईको रेस्पोन्स स्पेक्ट्रम गर्छौँ भने अलिक बढी लोडको लागि केही ठुलो कुरा भएन होइन। म इक्वलै गरेर गर्छु भने फेरि के गर्नु पऱ्यो भनेर चाहिँ अब 1847.543 divide by 19.63.0 के अरे 63.803 डिभाइड गरेर त्यो स्केल फ्याक्टरलाई चाहिँ त्यहाँ राखिदिए पनि भयो है। अनि त्यो गऱ्यो भने चाहिँ बराबर आइपुग्छ आखिरमा होइन त। अनि यसरी चाहिँ हामीले रेस्पोन्स अहिले अलङ एक्स डिरेक्सन चाहिँ मिलिसक्यो, यो भ्यालु र यो भ्यालु मिल्यो भनेर मान्नु पऱ्यो यसलाई। अब वाइ डिरेक्सनमा पनि नगर्दा पनि हुन्छ, गर्दा पनि केही फरक परेन, नगर्दा पनि केही फरक परेन, किनभने अलि यो भ्यालु बढी नै छ, रेस्पोन्स स्पेक्ट्रमकै आधारमा सबै काम गर्छौँ। अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ कि अहिले हामी युज पनि गर्दैनौँ, त्यो गरौँ। मलाई चाहिँ आरएसएक्समा चाहिँ अब ड्रिफ्ट नाप्नु पऱ्यो भनेदेखि अब मैले यसरी चाहिँ अब स्टोरी ड्रिफ्ट क्यालकुलेट गर्छु। त्यस्तै गरी अब मलाई अरू कुनै प्यारामिटरहरू चाहियो अरे होइन भनेदेखि हामीले अरू अरू कुरा पनि हामी हेर्न सक्छौँ है। यसरी चाहिँ response spectrum method carry out गर्छौँ र अरू सब प्रोसेस सेम हो। हामीले अब गर्ने एनालाइसिस मेथड मात्रै फरक हो। यो चाहिँ रेस्पोन्स स्पेक्ट्रम मेथडको कुरा भयो, लिनियर डाइनामिक पनि भन्छ यसलाई है। आज चाहिँ यसकै बारेमा मात्रै छलफल गर्न खोजेको हो। Thank you very much.